कांग्रेसको रिफर्म हुनु नै एउटा चाहिँ परिवर्तन हो। नयाँ युवा पुस्तालाई हस्तान्तरण भन्ने कुरामा चाहिँ जुन एउटा नयाँ रिफर्म भएर आएको छ, त्यसमा मलाई लाग्छ उद्योग व्यवसायले चाहिँ एउटा त्यसलाई चाहिँ सकारात्मक रूपमा पनि लिएको छ होइन। र इकोनोमिक एजेन्डाहरूको कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ private sector led economic growth भन्नुभएको छ। सञ्चालनमा नआएको अवस्थामा चाहिँ त्यसलाई सञ्चालन गर्ने पनि प्राथमिकताका साथ अगाडि बढ्ने भन्ने कुराहरू ल्याउनु भएको छ। त्यो पनि एउटा चाहिँ सकारात्मक कुरा हामीले लिएका छौँ। र
दर्शकवृन्द, हामी निर्वाचन विशेषमा छौँ र निर्वाचनको बारेमा विविध आर्थिक, राजनीतिक, सामाजिक क्षेत्रको बारेमा कुराकानी गरिरहेका छौँ र पछिल्लो समय राजनीतिक दलहरूले घोषणापत्र जारी गरेका छन् र कसैले प्रतिज्ञापत्र, कसैले बाचापत्र भनेर घोषणापत्रलाई भनेका छन्। यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घको प्रथम महिला अध्यक्ष एवं उद्यमी भवानी राणा। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अहिले पछिल्लो समय यहाँले नेपालको राजनीतिलाई कसरी हेरिरहनु भएको छ?
अब अहिलेको राजनीति, स्पेसली यो जेनजी मुभमेन्ट पछिको राजनीति भनौँ न, एकदमै अहिले अन्नोल अवस्थामा देखिएको छ। हामी एज अ प्राइभेट सेक्टर होइन, उद्यमी व्यवसायको तर्फबाट हेर्दाखेरि चाहिँ भोलिको दिन के हुन्छ भन्ने कुरामा चाहिँ एउटा ठुलो प्रश्न चिन्ह पनि रहेको छ होइन। अब हुन त उद्योग व्यवसायको कुरा गर्दाखेरि जेनजी मुभमेन्टभन्दा अगाडि पनि त्यति राम्रो अवस्था चाहिँ थिएन है, के हुन्छ कि भन्ने एउटा आशामा थियौँ। तर त्यो मुभमेन्ट पछि जुन किसिमको एउटा, हुन त सुरुवातमा यो एउटा राम्रो भ्रष्टाचार र एउटा गुड गभर्नेन्सको लागि भए तापनि जुन दोस्रो दिनमा चाहिँ धेरै संरचनाहरू चाहिँ जलाइयो, भत्काइयो र खास गरी चाहिँ अब उद्योग व्यवसायको नै त्यत्रो, जसले त्यत्रो योगदान दिएको छ होइन देशमा, त्यसले गर्दाखेरि चाहिँ अहिले उद्यमी व्यवसायको चाहिँ एकदमै मनोबल खिस्केको अवस्था होइन, उठ्नै सकेको छैन। हुन त हामी फेरि उठ्छौँ भने तापनि भित्रको जुन एउटा भौतिक संरचनाको एउटा जुन भत्किएको छ त्यो नभएर मानसिक हामी त्यति उकास्न नै सकेको छैनौँ कि अहिलेसम्म पनि केही के हुन्छ त भन्ने एउटा प्रश्न नै रहेको छ। र खास गरी पोलिटिकली हेर्दाखेरि पनि नयाँ पार्टिजहरू पनि आएको छ अहिले होइन, स्वतन्त्र उठिरहेछ, नयाँ पार्टीहरू थुप्रै आएको छ। यहाँ उद्योग चलाउनको लागि चाहिँ सुरु गर्नलाई कति अप्ठ्यारो हुन्छ, पोलिटिकल पार्टी खोल्नलाई चाहिँ हरेक दिन खोलिरहेको थियो नि अस्ति नै, र अब हामी त निर्वाचनमै गइसकेको अवस्था छ। हुन त निर्वाचन अब एउटा देशलाई भोलि गएर चाहिँ एउटा बाटो देखाउने एउटा भनौँ न, यो त हुनैपर्ने एउटा प्रजातान्त्रिक प्रक्रिया नै हो। तर पनि अब निर्वाचन पश्चात के हुन्छ होइन, कसैको दुई तिहाई आउँछ कि आउँदैन, फेरि फेरि हङ पार्लियामेन्ट हुने हो कि भन्दाखेरि त पहिला पनि निर्वाचन त हामीले देखेको छौँ नि, उद्योग व्यवसायले त धेरै निर्वाचनहरू हामीले भोगेको छौँ र हरेक निर्वाचन पश्चात चाहिँ हाम्रो मेन उद्देश्य भनेको आर्थिक, देशको अर्थतन्त्रको विकास होइन, देशको समृद्ध भन्ने नै आर्थिक समृद्धले हुने हो र स्वतन्त्र रूपमा हामी व्यवसाय गर्न पाऊँ, हाम्रा व्यवसायहरू विस्तार होस्, बाहिरको विदेशी लगानीहरू भित्रोस् ठुला ठुला परियोजनामा र एउटा राम्रो कन्ड्युसिभ इन्भाइरोमेन्ट होस् बिजनेस गर्ने भनेको थियौँ। र धेरै समयदेखि हामीले त्यो भोग्न पनि पाएनौँ होइन। भर्खरै प्रजातन्त्र आउँदा अफकोर्स एउटा खुला अर्थतन्त्रको नीति लिएर आएको थियो, त्यो बेलामा चाहिँ केही समय चाहिँ एउटा खुसीको अनुभव पनि थियो भने त्यस पश्चात चाहिँ विभिन्न चरणका अब आन्दोलनै भनौँ, विभिन्न विभिन्न चलनको चाहिँ यो राजनीतिक परिवर्तनले गर्दाखेरि चाहिँ खस्किँदै खस्किँदै जाँदा अहिलेको समयमा हेर्दाखेरि तपाईँको म्यानुफ्याक्चरिङ इन्डस्ट्री त झन् माइनसमा पुगेको छ होइन। जबसम्म उत्पादनमूलक उद्योगहरू हामी फस्टाउन सक्दैनौँ तबसम्म त्यसको वृद्धि दर चाहिँ अगाडि बढ्दैन, आर्थिक वृद्धि दर। त्यसले गर्दा
राज्यले यसमा चाहिँ के गर्दै जस्तो लाग्छ? जस्तै यहाँले भन्नुभयो भदौ 23-24 पछि उद्यमी व्यवसायी निजी क्षेत्रको मनोबल गिरेको छ भन्ने कुरा गर्नुभयो। यसलाई चाहिँ राज्यले खास के गर्दैछ जस्तो लाग्छ यो अवस्थामा?
यो अवस्थामा त सबभन्दा पहिला कसरी मनोबल उस्काउन, यो उठाउन सकिन्छ भन्ने कुरामा प्रमुख प्राथमिकता नै त्यही हुनु पर्यो होइन। र निर्वाचन पछि आउने सरकारको पनि होइन। हुन त अब निर्वाचन पश्चात हाम्रो विचारमा र कुराहरू सुन्दा चाहिँ एउटा हङ पार्लियामेन्ट जस्तो हुन्छ कि भन्ने छ, तर प्राथमिकता अब राजनीतिक परिवर्तन धेरै देखिसक्यौँ हामीले, अब भनेको आर्थिक परिवर्तनको लागि चाहिँ त्यो सोच लिएर उठ्नु पर्यो। र प्रथम भनेको हामीले निजी क्षेत्रलाई चाहिँ एउटा सम्मान, निजी क्षेत्रलाई चाहिँ देशको एउटा विकासको इन्जिनको रूपमा चाहिँ साथ लिएर हिँड्नुपर्ने देखिन्छ होइन। त्यसले गर्दा त्यो गर्नु पर्यो। एउटा चाहिँ धेरै अब विभिन्न किसिमका हाम्रो अप्ठ्यारा पोलिसिजहरू पनि छ, त्यो पोलिसिजहरूलाई चाहिँ हामीले रिभ्यू गरेर चाहिँ तुरन्त त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने देखिन्छ। र मनोबल उठाउनको लागि त एउटा उद्योग व्यवसायलाई चाहिँ खालि नाफामुखी मात्रै नभएर चाहिँ देशको अर्थतन्त्रको विकासको लागि स्वरोजगारहरू, रोजगारी सृजना गर्नेहरू, युवाहरू, जुन हामी युवाका कुरा गर्छौँ, रोजगारी भए पो युवाहरू बस्छ, त्यो दृष्टिकोणले हेर्नु पर्यो कि। र उनीहरूको प्रथम प्राथमिकता भनेकै उद्योग व्यवसायको चाहिँ मनोबल बढाउनको लागि उहाँहरूसँग बसेर के कस्ता उपायहरू गर्नुपर्छ त, के कस्ता चेन्जेसहरू गर्नुपर्छ, त्यसमा जानुपर्छ जस्तो मलाई लागेको छ।
यो अहिले निर्वाचन लक्षित विभिन्न पोलिटिकल पार्टिजहरूले घोषणापत्र जारी गरेका छन्, कसैले बाचा पत्र, कसैले प्रतिज्ञा पत्र भनेका छन्। यहाँले चाहिँ त्यसलाई कुन रूपमा लिनुभएको छ?
अब त्यो चाहिँ हामीले विगतका दिनहरूमा पनि देखेको हो होइन, मेनिफेस्टोजहरू। र हाम्रो चाहिँ अरू कुरामा अफकोर्स सामाजिक कुराहरू पनि मा हाम्रो दायित्व हो, तर त्यो सँगसँगै चाहिँ हामी उद्योग व्यवसायले चाहिँ सबभन्दा पहिला आर्थिक एजेन्डाहरू के रहेछ त उहाँहरूको मेनिफेस्टोमा भनेर हेर्ने गर्थ्यौँ। र विगतका दिनमा पनि विभिन्न पार्टीले लिएर आएको हो, तर पुरा हुन सकिरहेको थिएन होइन त्यसमा। र अहिले नयाँ पार्टीहरू आएको छ र सबैले चाहिँ नयाँ पार्टीहरूको के हुनसक्छ एजेन्डा, पुरानो पार्टी पनि कति अब कङ्ग्रेसकै कुरा गर्दा रिफर्म भएर आएको छ, त्यसकारण केही नयाँ एजेन्डा आउँछ कि भनेर पनि हेरिरहेको अवस्थामा चाहिँ हामीले मैले खास गरी चाहिँ व्यक्तिगत रूपमा हेर्नु पर्दाखेरि चाहिँ धेरै सबैको मेनिफेस्टो पढेँ होइन, र सबैको मेनिफेस्टोमा चाहिँ उहाँहरूले अब देशको विकास, आर्थिक रूपमा सामाजिक रूपान्तरण, शिक्षाको रूपान्तरण सबै कुराहरू छ। कति चाहिँ वितरणमुखी पनि छ होइन, एउटा त्यो पनि देखेँ मैले। तर ओभरअल हेर्दाखेरि चाहिँ सबैको मेनिफेस्टो चाहिँ मा चाहिँ राम्रै देखिन्छ होइन, तर भोलि गएर चाहिँ त्यो पुरा हुन्छ कि हुँदैन भन्ने पनि एउटा ठुलो प्रश्न छ नि, किन पहिला पनि हामीले देखेको हौँ होइन, केही चेन्जेसहरू आएको छ, तर त्यसलाई कसरी कार्यान्वयन हुन्छ र कार्यान्वयन गर्नको लागि त आफ्नो सरकार आउनु पऱ्यो नि त, मिलिजुली सरकारमा त त्यो सम्भव पनि नहोला होइन। त्यसले गर्दा त्यो पनि त्यसले के हुन्छ हाम्रो भविष्य भन्ने कुरामा चाहिँ अहिलेसम्म पनि त्यति हामीलाई विश्वास र त्यति हामी कन्फिडेन्ट हामीसँग आएको चाहिँ अवस्था छैन।
जस्तो कि हजुरको यहाँले पनि भन्नु कङ्ग्रेस पनि रिफर्म भएर आएका छन्, अरू नयाँ दलहरू पनि छन्, नेकपा एमाले पनि आफ्नै तरिकाले विभिन्न कुराहरूलाई प्राथमिकता दिएर घोषणापत्र ल्याएको छ भन्नुभयो, यहाँले आफ्ना धारणा व्यक्त। जस्तै कङ्ग्रेस अहिले जुन कङ्ग्रेसले भिजन 10 भनेर जुन लिएर आएको छ आफ्नो प्रतिज्ञापत्र, जसलाई प्रतिज्ञापत्र पनि भनेको छ, यो नयाँ सुधारिएको काङ्ग्रेसले नीति नयाँ अनि त्यसपछि नेतृत्व नयाँ भनेर घोषणापत्र ल्याएको छ। त्यसमा चाहिँ अब आर्थिक नीतिहरू पनि छन् विभिन्न, कि जस्तै 15 लाखलाई रोजगारी दिने, निजी क्षेत्रको सहभागिता बिना काम के अरे कुनै पनि कुराहरू असम्भव छ भन्ने कुरा त्यस्ताहरू पनि भनेको छ। त्यसकारण निजी क्षेत्रलाई साथसाथमा लिएर जानुपर्छ भनेर पनि भनेको छ। अनि त्यसै गरी 10 लाखसम्मको लागि चाहिँ कर नलिने पनि भनेको छ। यी कुराहरूलाई चाहिँ निजी क्षेत्रले कुन रूपमा लिएको छ?
त्यो चाहिँ अब कांग्रेसको रिफर्म हुनु नै एउटा चाहिँ परिवर्तन हो भन्छु होइन, किनभने जहिले पनि अब अहिले नयाँ युवा पुस्तालाई हस्तान्तरण भन्ने कुरामा चाहिँ जुन एउटा नयाँ रिफर्म भएर आएको छ त्यसमा मलाई लाग्छ उद्योग व्यवसायले चाहिँ एउटा त्यसलाई चाहिँ सकारात्मक रूपमा पनि लिएको छ होइन। र उहाँहरूको एजेन्डा हेर्दाखेरि चाहिँ मलाई कुन कुरा मन पर्यो भने चाहिँ इकोनोमिक एजेन्डाहरूको कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ private sector led economic growth भन्नुभएको छ कि प्राइभेट सेक्टरलाई सँगै सँगै लग्नु पर्यो हरेक विकासमा भन्ने कुरा चाहिँ त्यो एकदमै सकारात्मक लागेको छ। र त्यसमा खास गरी ट्याक्सको कुराहरू छ, भ्याटलाई पनि 13बाट 10 लिएर आउने भन्ने कुराहरू त्यसमा राखिएको छ, ट्याक्समा परिवर्तन गर्ने कुराहरू त्यसमा छ। र पर्यटन क्षेत्रको कुरा गर्दा त्यसमा पनि उहाँहरूले चाहिँ अब आउने दिनहरूमा चाहिँ बढीभन्दा बढी पर्यटकहरूलाई भित्राउने कुराहरू होइन, 30 लाख पर्यटक भित्राउने कुरा र जुन चाहिँ एउटा भैरवा र पोखराको जुन एयरपोर्ट चाहिँ सञ्चालनमा नआएको अवस्थामा चाहिँ त्यसलाई सञ्चालन गर्ने पनि प्राथमिकताका साथ अगाडि बढ्ने भन्ने कुराहरू ल्याउनु भएको छ। त्यो पनि एउटा चाहिँ सकारात्मक कुरा हामीले लिएका छौँ। र एफडिआई भित्राउने कुराहरू होइन, अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ पर्ख र हेरको अवस्था जुन रहेको छ होइन, त्यसमा यहाँका हाम्रा स्थानीय उद्योगीहरू मात्रै नभएर बाहिरको त कुनै पनि किसिमको एफडिआई आउनमा चाहिँ एकदम हिचकिचाइरहेको बेलामा चाहिँ एफडिआईलाई विस्तार गर्नको लागि चाहिँ उहाँहरूले जुन ल्याउनुभएका नीतिहरू मैले देखेँ त्यसमा त्यो पनि राम्रो छ। र 7.9 को जिडिपीको उहाँहरूले एउटा आकारको कुरा गर्नुभएको छ र त्यसको लागि चाहिँ के कस्ता कुराहरू होइन, गुड गभर्नेन्सदेखि लिएर त्यसमा चाहिँ पोलिसीको रिफर्मका कुराहरू पनि राख्नुभएको छ र उत्पादनमूलक उद्योगलाई बढाउने भन्ने कुराहरू त्यसमा।
देखिएको छ, त्यो चाहिँ सकारात्मक रूपमा लिन्छ। र अघि मैले भनेको जस्तै अब त्यसको लागि गभर्मेन्ट चाहिँ उहाँहरूको आउनु पऱ्यो नि त होइन। कुनै पनि गभर्मेन्ट आउन सक्यो भने र भोलि गएर फेरि मिलिजुली सरकार हङ पार्लियामेन्ट भयो भने आएका मेनिफेस्टोजहरू जुन पोलिटिकल पार्टिजहरूले उठाएका विभिन्न पार्टिजहरूले त्यसमा के हुन्छ त अर्थतन्त्रको विषयमा भन्ने कुराहरू चाहिँ अब पर्खर हेरेकै अवस्थामा छ।
जस्तै हजुरको अनुभव, विज्ञता, किनकि लामो समय निजी क्षेत्रको भनौँ न व्यावसायिक उसमा हुनुहुन्छ, तपाईँले नेतृत्व पनि गर्नुभयो देशकै निजी क्षेत्रको सबैभन्दा ठुलो संस्था एफएनसिसिआईको, र हजुरको अनुभवको आधारमा यी जुन काङ्ग्रेसले अघि सारेका प्रतिबद्धताहरू छन् यी पुरा हुने अवस्थाका मा चाहिँ त यहाँलाई के लाग्छ? यी कस्ता यो प्रतिबद्धताहरू हेर्दाखेरि चाहिँ यहाँलाई पुरा हुने खालका जस्ता लाग्छन् कि के छन्?
अब पहिला हामीले चाहिँ यसको लागि चाहिँ पहिला हामी जुन सुरुवातमा जाऊँ र प्रजातन्त्र जब आएको थियो नि देशमा, त्यो बेलामा त्यो गभर्मेन्ट मलाई लाग्छ कङ्ग्रेसले लिड गरेको थियो र त्यो बेलामा एउटा खुला अर्थतन्त्रको जुन एउटा उहाँहरूले कुरा गरेर अगाडि बढ्नुभएको थियो, त्यसमा धेरै प्राइभेट सेक्टर्सहरू मसरुम जस्तो पलायो नि त त्यो बेलामा। जस्तै ब्याङ्किङ सेक्टरमा हेर्दाखेरि, टुरिज्म सेक्टरमा, सिभिल एभिएसनमा, सर्भिस सेक्टरमा, शिक्षा क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ वित्तीय क्षेत्रमा चाहिँ सबै प्राइभेट सेक्टर्सहरूले चाहिँ इन्भेस्ट गर्न पायो। र त्यो मात्रै नभएर चाहिँ बाहिरका कम्पनीजहरू जस्तै मल्टिनेसनल कम्पनीजहरू डाबर जस्तो, युनिलिभरहरू जस्तो नेपालमा आएर अहिले पनि उनीहरू नाफामै छ होइन। त्यस्तो बेलामा एउटा यस्तो सुखको अनुभव थियो कि हामीलाई त्यसको लागि चाहिँ अब गभर्मेन्ट आफ्नो जसले नीति निकालेको छ, जसले मेनिफेस्टो निकालेको छ, उहाँहरूको गभर्मेन्ट आयो भने चाहिँ अब हामीले चाहिँ यसबाहेक अरू विकल्प छैन भन्ने नै बुझ्नुपर्छ। किनभने अबको समृद्धि, देशको विकास भनेकै आर्थिक विकासै हो होइन। त्यस कारणले हामीले चाहिँ अब एउटा भनौँ न भित्रदेखि हामी छलफल गर्दा पनि हामी त्यो कुराहरू गर्छौँ। त्यस कारणले उहाँहरूले लिएर आएको नीति, उहाँहरूले लिएर आएको मेनिफेस्टोको लागि चाहिँ त्यो एउटा दुई तिहाईको गभर्मेन्ट भयो भने अझ सजिलो हुन्छ उहाँहरूको गभर्मेन्ट बन्यो भने भन्ने हो, त्यसलाई विस्तार गर्नको लागि। र हामी आशावादी छौँ होइन, किनभने अब आउने दिनमा यदि आर्थिक क्षेत्रलाई चाहिँ प्राथमिकता दिएन भने चाहिँ देश कहाँ पुग्ने हो होइन। अब अहिले नै पलायन भएर गइरहेको अवस्था देखिन्छ, कति व्यवसायहरू त अब नेपाल छोडेर अर्को ठाउँमा जाने हो कि भन्ने पनि कुरा गरेको बेलामा आर्थिक क्षेत्रलाई चाहिँ प्राथमिकता दिएन भने भोलिको दिन चाहिँ नेपालीहरूको लागि चाहिँ धेरै नै अप्ठ्यारो र धेरै नै चुनौतीपूर्वक र जोखिमपूर्वक पनि हुन्छ। त्यसकारण मलाई लाग्छ अब आउने सरकारले चाहिँ त्यसलाई प्राथमिकता दिनुपर्छ र यहाँले भन्नुभएको जस्तो अब काङ्ग्रेसकै सरकार आयो या कसको जुन सरकारले चाहिँ मेनिफेस्टो दिएको छ त्यो सरकार आउन सक्यो भने चाहिँ त्यसले चाहिँ मलाई लाग्छ यसलाई विस्तार गर्न, आफ्ना कुराहरू चाहिँ विस्तार गरेर उद्योग व्यवसायको मनोबल मात्रै नभएर चाहिँ नयाँ नयाँ व्यवसायहरूको चाहिँ सृजना गर्ने, रोजगारी सृजना गर्ने र युवाहरूलाई पलायन हुन नदिएर यहीँ उहाँहरूको जुन एक किसिमको अब आजकल त टेक्नोलोजीमा छ नि युवाहरूको धेरै, त्यसलाई चाहिँ हामीले उपयोग गर्न सक्यो भने चाहिँ हामीले एउटा नयाँ नेपालको चाहिँ विचार गर्न सकिन्छ।